नमस्कार, अहिले म यो सीतापाइला चोक आइपुगेको छु। यो अगाडि ताम्राकार हाउसको अगाडिपट्टि भीमढुङ्गा जाने बस लाग्छ। हामी यहीँबाट बस चढेर अगाडि जान्छौँ, रामकोट हुँदै भीमढुङ्गा जान्छौँ। हाम्रो बस यही हो र अहिले चाहिँ म बसभित्र छु।
यताबाट चाहिँ हाइवे, यो धर्के जाने हाइवे भयो, यता रामकोट। अब चाहिँ यता लाग्छ होला, यता लाग्छ, उकालो छ। म आएको बाटो यो भयो। अब यता ऐन डाँडा अनि थाप्ले होइन, यता जाने बाटो भयो भने माथि भीमसेन स्थान, यो ठाउँ चाहिँ भीमसेन स्थान हो ठाउँको नाम। यो नागार्जुन नगरपालिका पर्यो। अब यताबाट चाहिँ हामी अब यतापट्टि स्विजरल्यान्ड पार्कहरू भयो होइन, यहाँबाट माथि भ्यू टावर पनि छ। यहाँबाट देखिने यो भूभाग चाहिँ, यो भेग चाहिँ धादिङ पर्यो। अब हामी चाहिँ यताबाट आयौँ होइन, यो पछाडिपट्टि ऐन डाँडा थाप्लेहरू जाने बाटो भयो। हामी चाहिँ अब यो बाटो लाग्छौँ है। भीमसेन थानलाई राइट बनाएर हामी यो एउटा मोटरेबल बाटो छ 20 नम्बर, यता लाग्छौँ र तल बाटोमा पुग्छौँ। बाटोमा पुगिसकेपछि चाहिँ अनि हामी धादिङतिर लाग्छौँ। यतापट्टि काठमाडौँ पऱ्यो, यो डाँडो धादिङ पऱ्यो होइन। यहाँ माथि ऐन डाँडा, ऐन डाँडाबाट हामी राइट लाग्यो भने, लेफ्ट लाग्यो भने धादिङ पुग्यौँ, राइट लाग्यो भने त्यहाँबाट माथि अनि जामाचो पनि पुगिन्छ, तल व्हाइट गुम्बा पनि पुगिन्छ। म चाहिँ यता लाग्छु है। र म यो बेलिप्सनीबाट यता तल झरेँ, यहाँ बाटो पुग्छौँ है। एट लास्ट हामी आइपुगेका छौँ। यो चाहिँ भनौँ न तल बाटो देखिराखेको छ है। यो चाहिँ तल हाइवे देख्नु होला, त्यो चाहिँ हाइवे भयो होइन। अब हाइवेबाट हामी राइट लाग्छौँ केही समयलाई है, हाइवे नै। अनि तल लाकुरीको बोट भन्ने ठाउँ छ, त्यो आउनुभन्दा अलिकति अगाडिबाट राइट लाग्छौँ फेरि हामी जीवनपुर जाने बाटो। अहिले चाहिँ म यहाँ ठ्याक्कै सीमामा आइपुगेँ, काठमाडौँ अनि धुनीबेसी भन्नु मतलब धादिङको है। यो ठुलो खोला भन्ने ठाउँ भयो, खोलामा ठुलो खोला छ, यहाँ बाटोमा बगेको छ, एकदम धुलो छ यहाँ। अब यहाँनिरबाट चाहिँ ठ्याक्क दुईवटा बाटो छुट्टिन्छ, यहाँबाट हामी माथि राइट ह्यान्ड साइडतिर लाग्छौँ होइन। एकदमै चलन चल्तीको बाटो रहेछ यो, राइट ह्यान्ड साइडबाट माथिपट्टि लाग्छ। यो तलपट्टि चाहिँ धार्के जाने बाटो भयो, माथिपट्टि चाहिँ तल यो धार्के जाने अघि हामीले छोडेको हाइवे यहाँ तल देखिराखेको छ। पोखरी आइपुग्यो, धुनीबेसी 1 धादिङ, धुनीबेसी 1 धादिङ भन्ज्याङ पोखरी। यहाँ चाहिँ चारदो बाटो छ, सिधै गयो भने होइन यो गोगन पानीहरू पुग्छ भने राइटबाट लेफ्ट, राइटबाट हामी नुवाकोट पुग्छौँ, लेफ्टबाट यता लेफ्टपट्टि गयो भने चाहिँ यो राउन्डो पर्छ एउटा, लेफ्टपट्टि गयो भने तल हाइवे नै पुग्छ। यता राइटतिर महेशमाठ बेसी झऱ्यो होइन, यता स्वाना गाउँ मुर्खु भन्ज्याङ पुग्ने भयो, यहाँ काठमाडौँ यो बाटो, यता चाहिँ महेशमाठ। अहिले म भन्ज्याङ पोखरीबाट तल झर्दैछु, यो पिचै पिचको बाटो रहेछ। भन्ज्याङ पोखरीबाट फर्स्ट टर्न राइटमा, फर्स्ट टर्न अनि राइट, त्यो राउन्ड अबाउटबाट लिइसकेपछि एकदम ओह्रालो छ होइन यो बाटो। म अहिले यो पिचै पिच तल झर्दैछु, हेरौँ कतिखेर पुगिन्छ। यता माथिबाट आएको म, अब हेरौँ, अहिले 3:25 भइराखेको छ, कति बेर लाग्छ। Let's see. ल साथीहरू, अहिले चाहिँ म यहाँ ठ्याक्कै यो बाटो यताबाट म आएको यताबाट होइन, यो भन्ज्याङ पोखरीबाट, यो भन्ज्याङ पोखरीबाट हुँदै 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 आउँदाखेरि यहाँनिर यो दुईवटा बाटो छ, यो ओह्रालोतिर एउटा लेफ्ट ह्यान्ड साइडतिर, यो उकालोतिर। यो उकालोतिर गयो भने चाहिँ हामी स्वाना गाउँ हुँदै मुर्खु भन्ज्याङ पुग्छौँ होइन, ठ्याक्कै मुर्खु भन्ज्याङमा आर्मीको चेकपोस्ट पुग्छौँ भने रानीगञ्ज हुँदै अब यो नागार्जुन हुँदै भनौँ न अहिले। अनि यता चाहिँ डम्पिङ साइड बञ्चरे डाँडा सिस्टोल पुग्छौँ होइन। म चाहिँ यहाँ यताबाट होइन, यताबाट अगाडि बढ्दैछु है। यहाँनिर आइपुग्यो। यो चाहिँ बञ्चरे डाँडा, यही सानो यही अगाडिको यो सानो डाँडाभन्दा पछाडिपट्टि छ। म आइपुग्न आँटेको छु। अब 4 बज्न 20 मिनट बाँकी छ। Let's see, 4 बजीसम्म पुग्छु जस्तो लाग्छ। अनि ऊ पछाडि छत्रे देउराली, अनि यतापट्टि यो चौथे पनि देखिराखेको छ। अगाडिपट्टि यो पारिपट्टि चाहिँ यो धादिङै हो। यो एकदम राम्रो, एकदम पिच गरेको बाटो रहेछ। यो पनि त्यही तल ठ्याक्कै त्यो बञ्चरे डाँडाबाट अलिकति अगाडिबाट आउने बाटो भयो। यो माथि राम्रो बाटो पिच गरेको रहेछ। यो पनि माथि भन्ज्याङ पोखरी, सरी भन्ज्याङ पोखरी नै पुग्दो रहेछ। ल है, म चाहिँ यहाँबाट ठ्याक्कै आइपुगेँ। यो आइराखेको बगिराखेको कल्पु खोला, यता ठुलो खोला यता आएर मिसिँदो रहेछ। यो कल्पु खोलाबाट ठ्याक्क बञ्चरे डाँडा अहिले अझै राम्रोसँग देखियो। यो अफिस भयो है, यो तलको यो अफिस हो, बञ्चरे डाँडाको अफिस। अनि यो चाहिँ बञ्चरे डाँडा भयो। त्यो ल्यान्डफिल साइड फोहोर पनि देख्नु होला है। 4 बज्न लाग्यो। अब मलाई फेरि तिन पिप्ले पनि पुग्नु छ, ढिला हुन्छ भनेर म बञ्चरे डाँडासम्मै चाहिँ पुगिनँ। यहाँबाट लगभग 5 मिनट 10 मिनटको डिस्टेन्समा छ है। मैले यहाँ पारी डाँडाबाट खिचेँ। यो चाहिँ अहिले म धादिङमै छु। भन्नुपर्दाखेरि यो तलको कल्पु खोला, यो कल्पु खोलाभन्दा यता वारीपट्टि धादिङ पऱ्यो र यहाँभन्दा पारिपट्टि सबै नुवाकोट पऱ्यो है। नुवाकोटको यो ककनी होइन, माथि के अरे यो छत्रे देउराली होइन, चौथीहरू यिनीहरू यहाँबाट देखिराखेको छ। परको उता चिम्टेश्वर महादेवको डाँडा पनि देखिराखेको छ। अब यता यहाँ ओखरपौवा स्कुल पनि देखिराखेको छ, ककनी देखिराखेको छ। म चाहिँ यहाँ तलबाट तिन पिप्लेतिर लाग्छु। अब यहाँबाट म राइट लाग्छु, लेफ्ट लाग्यो भने यहाँबाट 10 मिनटमा बञ्चरे डाँडा, राइट लेफ्टतिर बञ्चरे डाँडा भयो। म यताबाट आएँ। ल, यो ठ्याक्कै यो हाई टेन्सनको लाइनको यता साइडबाट है, लेफ्ट ह्यान्ड साइडबाट ठ्याक्कै लाग्यो म राइटतिर लागेँ। अब बञ्चरे डाँडाबाट म यो सिस्टमको साइडमा लाग्दैछु। यहाँ बिचतिर ऊ छ है, यो के अरे यता राइट ह्यान्ड साइडमा जाने बाटो छ तिन पिप्लेतिर, अलिक छिटो छ त्यो बाटो चाहिँ। यो बञ्चरे डाँडाबाट आउँदै गर्दाखेरि यो सिस्टोल नपुग्दै बिचमा यो यस्तो बाटो छ। यो तलको बाटो गयो भने बञ्चरे डाँडा पुग्ने, के अरे सिस्टोल पुग्ने भयो भने होइन। म चाहिँ यहाँ माथिबाट जाँदैछु। यो अब सिस्टोलतिरबाट आउँदै गर्दाखेरि बञ्चरे डाँडा नपुग्दै र यो बञ्चरे डाँडाबाट आउँदै गर्दाखेरि सिस्टोल नपुग्दै यो राइट ह्यान्ड साइडपट्टि है, मैले यो यतापट्टिको अब यो पिच गरेको बाटो छोडिदिएँ ल। अहिले 4:30 बज्यो, अब हेरौँ कति बज्छ। म पासाङलामा हाइवे आइपुगेँ। यो कुकुरहरू कराएको करै छ। बाघ छेउछाउ भयो भने कुकुरले कराउँछ अरे क्या, इन्डिकेसन। बाघ त होइन होला, चितुवा होला। 6 बज्नलाई 5 मिनट बाँकी छ, बाँकी छ है। 6 बज्न लाग्यो, 5 मिनट बाँकी छ। ठ्याक्कै तिन पिप्ले आएँ। अब 6 बजीसम्म गाडी लाग्छ भन्ने सुनेको थिएँ, हेरौँ आज चेक पनि हुन्छ, नभए दुःख पाइन्छ यहाँबाट। अँध्यारै भइसकेछ।